छ नि,
ठिकै छ बाबु।
रमाइलो हुँदैछ नि। हो, यहाँ त यस्तो पहाडलाई चाहिँ राम्रो सदुपयोग गरेर रहेछ है।
यिनीहरू स्याहारी त भर्खर बनाएको, पहिला यिनीहरू थियो।
हजुर,
त्यो म पनि
नेचुरल स्विमिङ पुल पनि रहेछ।
यहाँ आएपछि चाहिँ
हामी नेपाली, हाम्रो नेपाल। डाँडा टोल सुधार समिति वडा नम्बर 3।
अब फेरि उता
हजुर। ए, उहाँ त त्यहाँ झन् ठुलो हात्ती रहेछ त।
त्यो माथि हामी सिङ्केश्वरी जाँदाखेरि यतापट्टि एउटा खोला छ नि,
हजुर।
सिङ्केश्वरी जाँदाखेरि यता त्यो डाँडाबाट यसरी यता तेर्सो लागेपछि एउटा खोला छ नि,
हजुर।
त्यही खोला हो।
ए, त्यही खोला तल तल बढ्दै बढ्दै यति ठुलो भएको।
त्यो माथि सिङ्केश्वरीको यतापट्टिको भागबाट झरेको पानी हो, उतापट्टिबाट भागबाट झरेको हाम्रो उता खोला, अनि अझै त्योभन्दा पल्लोपट्टि भागबाट झरेको उता खानी खोला।
हजुर।
कस्तो राम्रो बनाएको छ।
एकदम यो पोखरालाई के भन्छ, एकदम राम्रोसँग सदुपयोग गरिरहेछ। फोटो खिच्नु भएको छ। ए, तपाईँले डिस्टर्ब गरेको हामीले। ओहो, कस्तो राम्रो रहेछ है। मान्छे बच्चै बनाएको त। ए, आमा र बच्चा रहेछ।
आमा र बच्चाको हातमा
यहीँ भएकै पत्थरमै बनाएको रहेछ है।
त्यही ढुङ्गालाई कराएर थपेर बनाएको।
हजुर। सही हो।
छोरा आमा छोरा कस्तो राम्रो बनाएर रहेछ। यता चाहिँ भगवान् बनाएर
कस्तो
यहाँ चाहिँ परी परी हो क्या, जलपरी हो क्या। सही रहेछ। जाउँ। ओहो, हात्ती रहेछ, गणेश भगवान्। त्यहीँ भएको पत्थरलाई बनाएको है।
त्यहीँ भएको पहरालाई खोपेर बनाएको।
त्यो कन्सेप्ट चाहिँ कसको रहेछ मम्मी? कसले सोचेको होला यस्तो? यहीँकै मान्छेहरूले हो?
यो यिनैको गाउँपालिकाले हो।
हजुर।
यो बजेट छुट्याएर बनाउन लगाएको गाउँपालिकाले हो।
ए
अनि दिएर अनि बनाउने ठेकदार चाहिँ किशोर आइरहेको छ नि, उनीहरूले कता हो जाने मान्छे?
त्यो ढुङ्गा कसरी खोप्यो होला है?
त्यस्तो अग्लो ठाउँमा ढुङ्गा पहरा खोपेर
त्यही त नि, यो गर्मीमा एकदम ठिक रहेछ।
त्यहीँनिर कति राम्रो सेतो झर्ना झरेको है।
हजुर,
यतापट्टि फेरि गणेश
त्यही त नि।
पहरा खोपेर बनाएको।